ल
रमाइलो हुन्छ होला।
ल, धरान 4 का वडाध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ। ल यहाँ उकालो होइन, हाम्रो धरान 4 का अध्यक्षज्यू। अध्यक्षज्यू थिच्यो
हजुर ठिक छ नि, यहाँ यी सबै झुन्डे जस्तो लाग्छ म त। सहभागिता हेर्दाखेरि हर्क साम्पाङको क्रेज घटेको जस्तो देख्छु म।
कसरी
टेक्ने ठाउँ रहेन त।
है?
टेक्ने ठाउँ नहुने,
अनि 15 बस 14 बस आउँछ है।
त्यति मात्रै आउँदो रहेछ।
अलिकति आउनुपर्छ होला हौ, यहाँनिर म त एक्लै भइगयो।
ल ल होइन, हुन्छ, तान्ने मात्रै त।
ठिकै छ। अब पार्टीभन्दा माथि उठेर होइन, विकासमा जोडिनुपर्छ।
हजुर
चाहे जोसुकैले विकास गरोस् होइन, जसले गरे पनि विकास त गर्ने होइन, विकासमा जोडिनुपर्छ भन्नुपर्छ।
हजुर
होइन, यो काम त अब हामी त पहिलादेखिकै मजदुरी गर्ने मान्छे हो, खेती किसान गर्ने मान्छे, रहर त रहरै हुन्छ नि।
हजुर
अब म त गफ होइन कि हाम्रो टोलीलाई सोध्नु, फुर्ती हो।
है। तर के योभन्दा खतरा भिरमा तानेको हो नि अध्यक्ष होइन अध्यक्ष?
योभन्दा खतरामा तानेको।
तर आज अलिक टिम मिलाने कसो हो?
साथीहरूले यस्तो दुःख गरेर पाइप साथीहरूले गरेको भनेर त डढाउनु काट्नु बरु पशुको बुद्धि आउँछ, मान्छेको बुद्धि आएन कहिले होइन।
है।
यो त उहाँहरूको भावी सन्तानले पनि खान्छ त, उहाँले पिउनुहुन्छ।
हामीले पानी आएन भन्ने धिक्कार छ।
है
ठुलो गुण लाउनु भयो, यस्तोबाट पानी लगाएर हामीलाई पानीको सुविधा छ अहिले चाहिँ।
है।
जतिवटा मेयर आए पनि हामीलाई पानी खुवाउनु सकेन।
यस्तो ठाउँमा हामी गरिरहेका छौँ।
अगाडि बढाए, पाइप बढाउनुहोस् न, के भयो? सजिलो ठाउँमा लगेर जोडी मिलाउनुहोस्। ल ल ल, तपाईँहरू त्यो पाइप हो?
हो होइन, उहाँहरू त यो
पानी बोक्ने
र एउटा टोली पर जङ्गलमा कराइरहेको छ। यो डबल माथिबाट झराएको यता पारी पुर्याएर पर पुर्याइसकेको छन् है। यसरी अप्ठ्यारो मोल्दै हेर्नुहोस्।
अनि तपाईँको त पाइप छ माथि, अनि यताबाट बाटो छ कि छैन कि उ त्यो पाइपै पाइप जाने हो भने त।
अप्ठ्यारो बाटो त सिद्धो भनेको थियो, सिद्धेको रहेनछ नि।
हो हो, यो पाइपै पाइप त फेरि।
सखुवा खोलाबाट मर्दन दाई पनि आइपुग्नु भएछ। मर्दन दाई डर पर्यो दाजु। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यो यति ठुलो बजार देखिरहनु भएको छ, यो मासको बिचमा छु र यहाँ श्रम अभियान को क्रममा दोस्रो चाहिँ जुन यो अभियानमा हामी आइपुगेका छौँ, दोस्रो कोकाहा खानेपानी टूमा। हेर्नुहोस् त दर्शक, यत्रो ठुलो भिड छ, यहाँले देखिरहनु भएको छ। यो भिड अब यहाँबाट पाइप तानेर अगाडि यहाँ खाजा वितरण भइरहेको रहेछ, बिस्कुट, चिया बिस्कुट खाजा वितरण हुँदैछ दर्शक, बिस्कुट र चिया यहाँ। यहाँ माइकिङ भइरहेको छ। यहाँ चिया रहेछ, यहाँ चिया टिप्नुपर्ने ठाउँ रहेछ यहाँ। ल चिया लानुपर्ने रहेछ यहाँबाट। यहाँ यसरी चिया अब यहाँबाट पाइप बोकिँदैछ। यो भिडमा यहाँ पाइप तानिँदैछ। यहाँ देखिरहनु भएको छ, यहाँ निकै ठुलो भिड छ। यहाँनिर चाहिँ खाजा खाँदै हुनुहुन्छ धेरैजना। अर्को टोली चाहिँ यहाँ डाँडामा आइसकेको छ र यहाँ तल्लोपट्टि पाइप छ अरे। यहाँबाट अब पाइप लगिँदैछ आज।
र आज कसरी पाइप तानिन्छ यो बारेमा फेरि म यहाँलाई जानकारी दिन अर्को भिडियो लिएर उपस्थित भएको छु, मसँग रहनुहोला। दर्शक महानुभाव, अब यो पाइप तान्ने ठाउँमा म पनि जाँदैछु। एउटा टोली उतातिरबाट ओह्रालो लागिसकेको छ भने अर्को टोली यतातिरबाट यो मेरो पछाडि आइरहेको छ, देखिरहनु भएको छ। म यहाँलाई लिएर जाँदैछु आज यो पाइप तान्ने टोलीसँग। हाम्रो विशेष गरेर आज धरान 4 का वडाध्यक्ष धनबहादुर राईको पनि चाहिँ उपस्थिति रहेको छ। उहाँ निकै लामो समय पछाडि श्रमदानमा जोडिनु भएको छ र अगाडि पाइप कसरी जोडिँदै कुरा म यहाँलाई देखाउँदैछु। अगाडि यो डोरी चिप्लिँदो रहेछ। यो तेर्सोमा त ठिकै हो, अब भिरमा चाहिँ निकै गाह्रो छ, चिप्लिन्छ यो है। है अलिक तपाईँहरू थोरै पर्नु भयो जस्तो छ, सबै भिरतिर पसिगयो जस्तो छ है। दर्शक महानुभाव, यसरी उहाँले ल्याउँदै हुनुहुन्छ। 2 4 6 8 10 जना हुनुहुँदो रहेछ उहाँहरू। यो तेर्सोमा यस्तो छ है, ओह्रालोमा झन् कस्तो होला भिरमा। ल ल
रमाइलो हुन्छ होला,
ल, काँधमै बोक्नुपर्छ तपाईँले त।
सकिँदैन।
दाजु कहाँबाट आउनुभयो?
हामी 16 नौलो बस्ती।
16 नौलो बस्ती।
हजुर, हजुर हजुर, एकदम।
कडा टिम तपाईँहरू है। ल, अब भिरमा त फेरि छोड्नु भएन, चिप्लेर सर्वभन्दा छिटो भाग्दो रहेछ यो पाइप होइन?
होइन, बाँध्नुपर्छ नि, रुखमा बाँध्नुपर्छ।
अब त कहाँ यो त बाटो मात्रै हो नि, अब यहाँ परतिरबाट उकालो लाग्ने हो भिरतिर।
हजुर,
त्यहाँ चाहिँ तेल निस्किन्छ।
होइन, ठुलीलाई बोलाउनु पर्छ।
ठुली चाहिँ अलिक ज्यान परेको छ नि।
यो सबै नौलो बस्तीकै टिम हो यो।
हामी 60 जना छौँ होइन?
हजुर।
65 जना।
ए ल, ओहो, यत्रो ठुलो टिम आउनु भएको छ है।
हजुर।
फर्स्ट टाइम
होइन, अगाडि आउनेहरू पनि छ, धेरै अगाडि आएर गर्नेहरू।
एकदम के अरे फर्स्ट टाइम आउनुभयो होइन त?
हामीहरू चाहिँ फर्स्ट टाइम हो।
ओहो, ल,
फर्स्ट टाइमै परेको।
फर्स्ट टाइममै गली होइन?
फर्स्ट टाइममा कतिपटक बिसाउनु भयो अहिलेसम्म? फर्स्ट टाइमको
फर्स्ट टाइमको फर्स्ट टाइमै परेको।
अलिकति
कडै हुनुहुँदो रहेछ। ल, धरान 16 नौलो बस्तीबाट उहाँहरू आउनु भएको छ यसरी। ल, अब सेकेन्ड टाइम बिसाउनुहुन्छ उहाँहरूले अब है। गरौँ रहेछ है, गरौँ पनि यो।
म त पानी पो छ रहेछ भन्दै थिएँ।
ल, उहाँहरू यसरी अब फेरि यहाँनिर चाहिँ 2 4 6, यहाँ चाहिँ ठ्याक्कै 8 जना मात्रै हुनुहुँदो रहेछ। यहाँ चाहिँ अलिक धेरै हुनुहुँदो रहेछ है। हो, 2 4 6 8 जना हुनुहुन्छ। 2 4 6 8 जना हुनुहुन्छ। हो, कोहीले काँधमा बोक्नु भएको छ। यो काँधमै बोके नि हुन्छ तेर्सोमा त। सिन्दुर पुछार, हजुर, सिन्दुर पुछारदेखि मास्तिरपट्टिको यो तेर्सो बाटोमा छौँ हामी र यहाँबाट उता चाहिँ भिरमै जानुपर्छ। यो पाइप बोकेर एउटा श्रम अभियान धरानमा चलिरहेको छ। यसले निकै धेरै फन्को मार्दै आइरहेको छ अहिले। दर्शक महानुभाव, यहाँ उहाँहरू चाहिँ झुकिनु भयो अथवा के हो यो, अब गाइड गर्ने यहाँ मान्छे नहुँदाखेरि चाहिँ उहाँले दुःख पाउनुभयो। र 4 नम्बर वडा अध्यक्षज्यू पनि काँधमा पाइप बोकेर आउँदै हुनुहुन्छ र उहाँहरू यता चढाउँदै हुनुहुन्छ। र यो उकालो नै होइन नि, होइन? हो, धरान 4 का वडा अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ। ल, यहाँ उकालो होइन, हाम्रो धरान 4 का अध्यक्षज्यू। अध्यक्षज्यू थिच्यो
हजुर, थिच्यो नि। यहाँ यी सबै झुन्ने जस्तो लाग्छ म त।
है। ल ल, धरान 4 का वडा अध्यक्षज्यू पनि हुनुहुन्छ।
तपाईँहरूले एकजना त्यो नानी तल थाक भन क्या, त्यो छैन, तल तल पुग्यो फर्केर।
फेरि यो झुकेर तलबाट फर्काइँदैछ।
अब परबाट लाने हो, पर पाइप थुपारेको। अब यता आउनु, यता यता आउनु। बहिनी, यहाँ पर पाइप कहाँ थुपारेको छ?
भयो।
अब मुखमा
यो अङ्कल त पुग्नै हुँदैन नि त अनि।
हामी यतै बस्छौँ कि यहाँ आएर बस्ने, यहाँ चढाउने बेला।
टिटिट गर्नु पर्यो। ल 1 2 3 गो ल।
पानी त धेरै हुन्छ होला है, उता पनि फेरि फर्काएर लानुपर्छ।
हो।
ल ल ल, म के हो यो?
म पनि अब उहाँहरूसँगै पछि लाग्दैछु। धरान 4 का वडा अध्यक्षज्यू पनि अगाडि लागिसक्नु भएको छ। ल हेर्नुहोस् है। ए ए सरी सरी सरी, उहाँ लड्नुभयो एकजना साथी यता। एकछिन यहाँ यस्तो अप्ठ्यारो गरी पाइप तान्दै हाम्रो धरान 4 का वडा अध्यक्षज्यूसँग चाहिँ आज धेरै दिदीबहिनीहरू हुनुहुन्छ यहाँ। एउटा सङ्घर्ष। तपाईँ धरान सोह्रै 11बाट साथीहरूले अघि तल पुऱ्याउनु भएको
11को
होइन, 16 वालाले। अर्को यस्तो दुःख है।
मेरो साथी नै बिछोड भयो।
अब
त्यो तल्लो बाटोबाट पनि जान्छ हो।
तल्लो बाटो त त्यहाँ सकिन्छ, तल्लो गाउँ जान्छ। हाम्रो धरान 4 का अध्यक्ष धनबहादुर भाइ यहाँ दुईजनाभन्दा अगाडि हुनुहुन्छ। अत्यन्त यो भिडमा यो हिसाबमा उहाँहरू खटिरहनु भएको छ। तिर्खाएका धरानीहरूको तिर्खा मेट्ने अभियान यसरी निरन्तर चलिरहन्छ धरानमा। अल्झिएर लड्नु होला फेरि।
कुदेको कुदै गर्छ नि।
माथिल्लोपट्टि जानु, तपाईँ माथिल्लोपट्टि जानु। बढ्यो बढ्यो।
त्यो नाग्यो भने त यसलाई ठेलेर झरिन्छ है। यो अस्ति सिन्दुरपुछा, यो तल गाउँ सिन्दुरपुछा, यो गाउँबाट पाइप विस्तार भइसकेको छ र अगाडि बढिसकेको छ। र हामी ढुङ्गे कला पार्क धरान 4मा निर्माण भएको अवस्थामा पनि धरान 4को वडा अध्यक्षज्यू यसरी चाहिँ श्रमदान गर्ने यहाँ आइरहनु भएको छ, श्रम अभियानमा जुटिरहनु भएको छ। एउटा पाइपको टुक्रालाई यसरी तानेर हिँड्नुपर्ने अवस्था कस्तो बेहाल छ नि त। यति दुःख गरेर चाहिँ तपाईँको चाहिँ खानेपानीको पाइपलाइन धरानमा कोकाबाट लगिँदैछ।
यो साँच्चै सङ्घर्ष, यस्तो घर निस्क्यो यहाँ। अब हामी त्यतातिर उसको देब्रे साइड ओह्रालो गर्दैछौँ। म फलो गरिरहेको छु अझै उहाँहरूसँग छु। जङ्गलभरि मान्छे कराइरहेको अवस्था।
एकछिन।
ए यो सबै भएछ
यो त मेरो भाइ यो अलिकति कस्नु जान्नु मैले।
अध्यक्ष
मेरो साथीहरू त
हैरान,
हैरान
यहाँ जङ्गलभरि हेर्नु न यति साह्रो हल्ला छ
त्यतैपट्टि राम्रो थियो होला।
है,
अब त्यहाँको त झन्
त्यता सजिलो अरे खतरा है।
त्यो खतरा छ। यो एउटा धरानको यो खानेपानी अभियान कोकाको दोस्रोमा नियमित आउनु थाल्नु भएको छ अध्यक्ष है। कस्तो छ अहिले जनसहभागिता हेरिरहनु भएको छ?
जनसहभागिता हेर्दाखेरि घरको सम्पाङको क्रेज घटेको जस्तो देख्छु।
कसरी
टेक्ने ठाउँ रहेनछ।
है?
टेक्ने ठाउँ नहुने,
अनि 15 बस 14 बस आउँछ है,
त्यति मात्रै आउँदो रहेछ। अलिक धेरै आउँदैन।
बाइकहरूमै आउँछ होला एक बस।
उचाल्नुहोस् न है।
एक दुई बस त बाइकमै आउला होइन। ल अध्यक्ष कति महिनापछि, 6 महिनापछि भनेर 2-3 हप्ता अगाडि भन्नुभएको थियो है श्रमदानमा
यो पछि कोका टु गएपछि धरान जनता र म पनि लाग्नु पऱ्यो भनेर
है।
आफ्नो पनि श्रम हुन्छ नि त।
ओहो दर्शक महानुभाव, यसरी चाहिँ यो एउटा टिम यहाँ पाइप ल्याएर यहाँ डाँडामा अहिले चाहिँ उहाँहरूले यो डोरी बिसाउँदै मिलाउँदै हुनुहुन्छ र यो एकदम मिलाउनु पर्ने हुन्छ र जङ्गलैभरि अहिले कोलाहल छ, हल्ला खल्ला सुनिरहेको छु। र धरान 4 नम्बर वडा अध्यक्षज्यूले कम्मरमै डोरी बाँधिसक्नु भएको छ र अब यो पाइप यो देब्रे साइडमा यसरी झर्दैछ यहाँ।
रेडी रेडी हो त? रेडी हो?
ल ल ल
खोइ फेरि रेडी भनेर एकछिन भनेर पाइन्छ? त्यस्तो हुन्छ नि। गेट सेट भनेर अनि होइन।
अब वडा अध्यक्ष धनबहादुर राईको टिम अगाडि बढ्यो है। अब ल हेर्नुहोस् है, ओहो ल अध्यक्षज्यूले ढाकै
यो त अनि फलाम जस्तो त पाइप त आज अस्तिको भन्दा धेरै गरौँ थियो।
गरौँ छ है कि थोरै हुनुभयो भन्दा पनि धेरै हुनुहुन्छ फेरि यहाँ।
छोडेको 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 हुँदो रहेछ क्या।
यो सुखायाम यो पुसको अन्तिम हप्ता यसरी साइरन बज्दै जङ्गलभरि मान्छे श्रमदाताहरू श्रमदान गर्दै खानेपानीको पाइपलाई यसरी तान्दै। ल यहाँ अर्को चाहिँ ल है भन्दै अगाडि पुगिसकेको रहेछ। यहाँ फेरि हजारौँ मानिसहरू श्रमदान हुनुहुन्छ आज।
पाहाडमा हिँडेको मान्छेले ल्याउँदैन, कतै गर्छ अनि
फेरि यो कस्तो अप्ठ्यारो हुन्छ नि त,
अप्ठ्यारो हुन्छ नि त अनि।
सजिलो सजिलो हुन्छ कि हुँदैन, हुँदैन, बाटो अप्ठ्यारो त हुँदैन।
दाजु बाटो अप्ठ्यारो छ कि, बाटो अप्ठ्यारो छ, त्यही भएर
काँधमा त मान्छे झुन्डिनु पर्ने अवस्था हुन्छ। यतातिर फेरि काँधमै बोकेर एउटा टोली जाँदै हुन्छ। हेर्नुहोस् है, यस्तो छ धरानको श्रम अभियान। यसरी दुःख गरेको यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु। फेरि उकालो अग्लोमा चढ्दा फेरि मान्छेको त्यो कान मिल्दैन के, डोरी टेकेको छैन। जङ्गलैभरि कोलाहल छ यतिखेर पाइप बोक्नेहरूको।
बिसाउनु पर्ने अवस्था आयो।
के भने
अब यहाँदेखि चाहिँ टाउकोमा नबोक्नुहोस्।
अलिकति आउनुपर्छ होला हौ, यहाँनिर म त एक्लै भइगयो।
ल ल हुन्छ, तान्ने मात्रै त।
ए यो भिड छ यस्तो। र यता धरान 4 का वडाध्यक्षज्यूको टोली आउँदैछ यहाँ र उहाँहरूको
बहुत बहुत मुश्किल है श्रमदान का काम भाई।
है।
अरे क्या बात कर
तपाईँ मासतिरपट्टिबाट तान्नुहोस् है, तपाईँलाई फेरि टुप्पोले फ्यालिदिन्छ नि।
सबैजना माथिपट्टि बस्छ, सबैजना
अध्यक्षज्यू कुर्लेकै हो दिदी? आज त 4को अध्यक्षज्यूसँगै हुनुहुँदो रहेछ। सबै अध्यक्षज्यू आउनु भएको कति रमाइलो हुन्थ्यो दिदी।
त्यही त रमाइलो हुन्छ, सबैजना आउनु भएको भएदेखि
है कार्यपालिका सदस्यज्यू हुनुहुन्छ है।
कार्यपालिका सदस्य हुनुहुँदो रहेछ आज त।
ल ल है ल, आज खुसी हुनुहुन्छ दिदी होइन? ए तपाईँ तल्लोपट्टि नजानु है। ओहो ल आउँदै हुन्छ, अझै छन् त्यो भिडको टुप्पोमा सबै त्यो पाइपदेखि मासतिरपट्टि बसौँ है। हो
म धरान 11 को
ए के नाम यहाँको चाहिँ
मेरो प्रीतिमान राई।
दाजु? यो अब यो ठाउँमा यसरी आउनुभयो, पहिला नै आउनु भएको थियो
हजुर, हामी सुरुदेखि
सुरुमै? तपाईँको त ब्यानर देखिरहन्छु है। यो सबैजना यसरी श्रम अभियानमा जुटे कति राम्रो हुन्थ्यो है, होइन?
हजुर आफ्नै लागि हो अब सबैजना।
यहाँ चाहिँ आज तपाईँको टिममा चाहिँ फेरि अध्यक्षज्यू र हाम्रो कार्यपालिका सदस्यज्यू हुनुहुँदो रहेछ, संयोग मिल्यो होइन?
हजुर हजुर हजुर, उहाँहरू आउनु भएको रहेछ भन्दा नि हाम्रो चारको अध्यक्षले आइराख्नुहुन्छ प्रायः।
हजुर, कस्तो लाग्छ उहाँ चाहिँ तपाईँलाई?
ठिकै छ। अब पार्टीभन्दा माथि उठेर होइन विकासमा जोडिनुपर्छ, चाहे जोसुकैले विकास गरोस् होइन, जसले गरे पनि विकास त गर्ने होइन, विकासमा जोडिनुपर्छ भन्नुपर्छ।
हजुर हजुर। तर यो काम यस्तो डेन्जर काम छ, श्रमदानबाट भइरहेछ, दाताहरूले सहयोग गरिरहनु भएको छ होइन? अब यस्तो कामलाई विरोध पनि गरिन्छ क्या, आलोचना गरिन्छ, के भन्नुहुन्छ तपाईँ?
त्यो त यस्तो अब के हो भने त्यो सङ्कुचित सोच अनि स्वार्थ हो कि।
हो,
अब उनीहरूले हिजोको दिनसम्म धरानमा लुटी खान्थ्यो होइन, विकासको नामहरू, हजुर विकासको नामहरू लिएर होइन।
खोला बेच्थे, नाला बेच्थे होइन? हजुर हजुर हजुर
अब अहिले त्यो हाम्रो मेयर हल्का साम्पाङज्यूले पुरै बन्द गरिदिनु भएछ, त्यही भएर त्यसकै उयो चाहिँ भडास चाहिँ निकाल्नु हजुर हजुर
है, सबै मिलेर जस्तै अध्यक्षज्यू धरान 4को जस्तो सबैजना आइदिएको भयो होइन?
हजुर। अब झन् उहाँहरू त जनतालाई सेवा गर्छु होइन, विकास गर्छु भनेर आएको मान्छेहरू त झन् यस्तो काममा त झन् उनीहरू अग्रपन्थीमा होइन भएर चाहिँ विकासमा जोडिनु पर्ने हो नि त होइन।
हजुर ओहो
उनीहरूलाई अब हामीले पत्र काटेर निम्तो दिनुपर्ने त्यो त होइन नि त।
ओहो
अब उहाँहरूको कुरा सुन्दा झन् त्यस्तै सुनिन्छ नि त, हामीलाई बोलाउनुपर्छ, हामीलाई होइन निम्तो गर्नुपर्छ, त्यो होइन नि त।
ओहो
हामी जनता त स्वयं आइरहेको छौँ, हामीलाई होइन कसैले नबोलाइ भन्ने झन् उनीहरू भनेको त हजुर हामी विकास गर्छौँ जनतालाई होइन, जनतालाई सेवा सुविधा दिन्छौँ भन्ने उयो हिसाबले चाहिँ जनप्रतिनिधि भएको नि त होइन।
ओहो झन् विकास गर्ने कुरा। ओहो
झन् हाम्रो होइन तपाईँको तलब भत्ता खाएर होइन सेवा सुविधाहरू लिएर त्यसो उनीहरू अब स्वतः रूपमा आउनुपर्ने अब, तर अब त्यस्तो छैन। अब के भन्नु हजुर, दुःख नि तपाईँको दुःख लाग्दो लाजै मर्दो कुरा होइन, नैतिकता नै नभएको है भन्ने हो नि त, नैतिकता नै नभएको नि त त्यो हिसाबले त नैतिक पतन भएको।
कस्तो लाग्छ यस्तो दुःख लाग्दो छ है। हजुर है। अब यो आज 15 दिन जतिको श्रमदानले यति यता आइसक्यो है। 98 दिनमा पहिला पानी पुर्याएको थियो, पटक छिटो पुर्याइन्छ भन्ने कुरा छ होइन। जस्तै कस्तो कस्तो ठाउँमा पाइप तान्नुभयो है तपाईँले?
हजुर तानियो। हजुर एकदम यस्तो भिरालो ठाउँहरू, अब यो त अब सजिलै बाटो छ, योभन्दा कस्तो भिरालो तपाईँको होइन बाँदर लडी मर्ने बिरालोमा तानियो।
त्यस्तो पनि तान्यो है।
हजुर, तपाईँको यो त अहिलेको त सजिलो छ। पहिले सुरुमा त तपाईँको रुटहरू नै थाहा नभएर तल पुराको पाइपहरू फेरि माथि तानेर ल्याउनु पर्ने त्यस्तोहरू बिजोग त्यस्तो हुन्थ्यो।
कस्तो भिजो चिप्लेर गएर कोसीमा झरेकोहरू पनि छ है।
अहिले त तपाईँको पुरानो पाइपलाइनहरू छ, त्यहीमा बिचकाउँदै जाने होइन।
हजुर।
अनि पुरानो गरेकोले गर्दा रुटहरू पनि थाहा छ नि त, त्यो सजिलो छ।
मेयर हर्क साम्पाङको अभियानमा सबैजना जुटिदिएको भए होइन एउटा राम्रो परिणाम आउँथ्यो धरानमा।
हजुर हजुर हजुर, राम्रो आउँछ। तपाईँको यस्तो नि त अहिलेको माहौल हेर्ने हो भने अब देशमा होइन आर्थिक सङ्कट होइन, अब पैसा पनि नभएको अवस्था, बजेट नभएको अवस्था, अनि त्यो अवस्था हुँदाखेरि विकास त चाहियो, विकास त गर्नै पऱ्यो। विकास कसरी गर्ने भन्दा यही हो कि श्रमदान मार्फत नै हो कि अब यसरी चाहिँ जुट्नु पर्ने सबैजना।
हो। हजुर
त्यही हो, अब दलको मान्छेहरू होइन मेन चाहिँ अब यसरी बाधा अर्चन गरिराख्नु हुने होइन, विरोधहरू।
हजुर
झन् उनीहरूले त यो काममा त जुट्नुपर्छ क्या, यसरी झन् अग्रपन्थीमा आएर चाहिँ हामी चाहिँ गर्नुपर्छ है। आखिरमा जसले भए पनि विकास त गर्नु नै पर्ने हो नि त, विकासको लागि त होला उहाँहरू पनि होइन। अनि खोइ तर उहाँहरूले चाहिँ कस्तो खालको विकास गर्नु खोज्नु भएको, पार्टीले मात्रै गर्छ भन्ने मानसिकता राख्नुभएको कि विकास छैन।
हजुर।
विकास भन्ने कुरा जसले पनि गर्दा हुन्छ, जसले पनि गरेको अग्रपन्थी भएर गरेको अवस्थामा चाहिँ साथ दिनुपर्छ।
हस्, thank you. अब मैले उहाँसँग कुराकानी गर्दा गर्दै अब अध्यक्षज्यूको टोली अगाडि बढिसक्यो। म उहाँहरूसँगै छु र यो पाइप तनाइ हेर्नुहोस् त, यस्तो भिड, यहाँबाट थोरै मिस्टेक भयो भने तपाईँलाई देखाउँ। यो हेर्नुहोस्, यो यस्तो डेन्जर ठाउँमा जोखिम मोलेर तपाईँ डराउनु भयो है। एकातिर कति चाहिँ डरले पनि फर्किँदै हुनुहुन्छ। अब यहाँबाट चाहिँ यो पाइप ओह्रालो झराउनु पर्ने रहेछ। अलि ओहो ल,
ओके, ल डोरी ल सही गर्नुभयो है त, ल डोरी बोक्दै आउनु छ है त।
कोही डोरी बोकेर पनि श्रम गर्दै हुनुहुन्छ र यसरी
उसलाई दिनुहोस् न, उसले बोक्छ डोरी। ए पानी ल्याउनु
कताबाट आउनुभयो तपाईँ?
हामी 17 हुलाकी मार्ग, हवाई मार्ग।
धरान 17 के हवाई मार्ग है। डोरी बोक्दै हुनुहुन्छ आज, श्रमदान गर्न आउनुभयो।
हजुर, पहिला म नआएको, म त सक्ने होइन र त नभए त पाइपै चाहिन्छ नि, रहर त लाग्छ नि, के गर्ने अब।
पहिला नै आउनुभएको थियो? पाइपै तानिन्थ्यो नि। यो काम हजुर, यो काम कस्तो लाग्छ तपाईँलाई?
होइन, यो काम त अब हामी त पहिलादेखिकै मजदुरी गर्ने मान्छे हो, खेती किसान गर्ने मान्छे, रहर त रहरै हुन्छ नि।
हजुर
अब म त गफ होइन कि हाम्रो टोलीलाई सोध्नु फुर्ती हो, अझै राम्रो।
है, तर के है, जस राम्रो काम भइरहेछ धरानमा। हस् हस्, धन्यवाद। यस्तो भिडमा अथवा यो बाटो यस्तो ठाउँमा पनि है, म अध्यक्ष चुलन आज फलो गर्दैछु यहाँ। विशेष गरेर चाहिँ बाटो बनिसकेको रहेछ पाइप तान्दा तान्दा होइन त। ओ अझै तल कराउँदैछ नि अध्यक्ष। यो यस्तो भिडमा टिम तलपट्टि कराइरहेको अवस्था।
ल ल ल ल स्लो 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 स्लो।
यहाँ एकजना हुनुहुन्न फेरि एकछिनै पक्नुहोस् है, पक्नुहोस् है।
बिस्तारै ठेल्नु।
ए योभन्दा खतरा भिरमा तानेको हो नि अध्यक्ष, होइन अध्यक्ष?
योभन्दा खतरामा तानेको आज
तर आज अलिक टिम मिलाने कसो हो?
अलिक
हजुर,
त्यो अगाडि साथी पनि जान्दैन रहेछ, अगाडि साथीहरूले जान्ने भयो।
ओहो,
बिस्तारै बिस्तारै है, यहाँ त बाटो त यस्तो रहेछ।
यो त नर्मल पो थियो, धेरै सजिलो। ओहो,
जाउँ जाउँ,
ए तपाईँलाई सोर छ है फेरि।
बढ्नुहोस् बढ्नुहोस् अगाडि उयो।
म फोन निकाल्न थालेँ।
बुढो मान्छे पनि यसरी ए श्रमदान आउनु भएको छ, आफ्नो सक्दो मैले पनि गरिरहनु भएको छ।
अनि भाइ पानी बोक्न आएको? ल यता हेर त। ए ल पानी।
पानी बोक्न आएको, म त उता छुटेको पुरै लैजाएको।
यस्तो भिड छ र
एउटा लगेर काका सहाय गरिदिनु।
यो पाइप अब बाटो लाग्यो फेरि। यस्तो भिड छ, यस्तो बाटो। तर यो त बनाएको पो त यतिको त बाटो, नत्र
पहिले त झन् अप्ठ्यारो नै अप्ठ्यारो थियो होला।
अर्को बाटो
हेर ओह्रालो।
यहाँबाट तल लगेर झारेर जो माथिबाट छ नि त्यहाँदेखि माथि तपाईँहरू बस्नु। जानुहोस्, निर्धक्क भएर जानुहोस्, बढ्नुहोस्।
बुवा बुढो मान्छे यसरी डोरी बोकेर हिँडिरहनु भएको छ। बुवा, तपाईँको नाम के हो?
मेरो नरेश कुमार श्रेष्ठ, धरान 17।
धरान 17बाट आउनुभयो।
हजुर,
कति वर्ष पुग्नुभयो?
म अहिले त 63 64 लाग्न आँटेँ।
63 वर्ष, 64। ओहो, आज यसरी खटिरहनु भएको छ भिडमा। र यदि यो पाइप छोडी पठायो भने यस्तो डेन्जर हुन्छ। अध्यक्षज्यू, अन्जानमा चिप्लियो भने गयो, होइन मान्छे त होइन, पाइप चाहिँ गयो।
मान्छे पनि जानु रहेछ त।
तल।
अगाडि बाइक गइसकेको छैन, सरासर बढौँ न।
यता अगाडि जाने पाइप चाहिँ अलिकति अल्झाइरहेको अवस्था छ।
आस्ते आस्ते।
यस्तो छ हेर्नुहोस् त ल, कस्तो छ भिड।
गोट्टङ नछोड्नु नि, एकछिन उहाँहरू झर्नुहुन्छ फेरि, ल झर्नु
कसरी निस्किनु भयो त नि यस्तो नै।
यस्तो छ है अवस्था। ए
बिस्तारै। तपाईँहरू यहाँ सुन्नु, झारो झारो बिस्तारै भएन नि, वाटवाटी नछोडौँ न।
ए
तपाईँको डोरी आयो, तपाईँको डोरी आयो दिदी,
यो अवस्था यस्तो अप्ठ्यारो छ। ए
झर्नु एकछिन म झरिहाल्छु।
हामी यो पाइप टुङ्गोमा पुर्याउने नै छौँ। हामी यसरी जाँदैछौँ र तपाईँ हेरिरहनु भएको छ कसरी पाइप विस्तार हुँदैछ कोकाहा खानेपानी प्रोजेक्टको भनेर हेर्नुहोस् त, त्यो विशाल अवस्था छ। धुलो डङडङ उडिरहेको छ। र अब चाहिँ अलिकति सम्म परेको ठाउँमा होइन हो, के हो त्यस्तो? हाम्रो ओम दाइ यहाँ भेटियो।
सब खुट्टाभित्र त माटै माटो पस्छ।
ल तपाईँको आयो। ल बढौँ बढौँ टोले। ढिलो भयो।
उहाँले त कस्तो मजाले बनाउनु भएछ हातमा खाने।
हजुर हजुर।
1 2 3 गो।
तल अगाडि गएको मान्छे चाहिँ कराउन लानुहोस् है, यहाँ पर्खिनुपर्छ मान्छेहरू कहाँ नहुँ भन्दा भन्दा एकछिन भन्दा नि बाटो सबैले लान्छ कहाँ छिरेबाटै परायो।
अघि दुईटा उता गएर
थामेर जानु, थामेर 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 जानु।
त्यसले अर्कै।
तल जानु हुँदैन।
ए हाम्रो अध्यक्षज्यू को टिम निरन्तर अगाडि बढिरहेको छ। ए सरेर लान्छ है नत्र। ए ल तपाईँको जुत्ता नै। के सिकेको? ल
फर्स्ट टाइम साइकल र
यता उहाँलाई चाहिँ एकदम साह्रो भएको छ पछाडि, यो अगाडिकोले अलिक कन्ट्रोल गर्नु पर्यो। अब यस्तो खुसी है
ठिक छ ठिक छ ठिक छ।
है। अब यहाँ अब दिदीहरू गाह्रो है दिदी, अब 15 मिनट पुगिन्छ। यहाँ फेरि बिग्रियो।
डोरी बाँधेकै छैन पछाडिको। डोरी टुट्यो नि त, डोरी
डोरी टुट्छ है, मन नटुट्छ है साथी।
अध्यक्षज्यू फेरि भन्नुहोस् त। यहाँ अब
हामी त यो पाइपलाइनै लानु उता पारी निस्किने अरे।
ल यहाँ र अध्यक्षज्यू।
अध्यक्षज्यूको लगभग यो 1.5 घन्टा भइसक्यो पाइप तानेको। अध्यक्षज्यू ठिकै हुन्छ?
हजुर ठिकै भन्दा पनि कस्तो भयो भने नि मन पुग्यो भाँडामा के पाइप पुग्यो डाँडामा।
तपाईँ कतिपल्ट लड्नुभयो है?
कतिचोटि हो कतिचोटि
पुच्छर समात्नु हैरान फेरि हेर्न त। यो टिमसँगै म फलो गरिरहेको छु। उहाँ त धेरै पटक त होइन, रिभर्स गर्नुपर्ने अवस्था आउँदैछ घरि है। ए त्यसरी तपाईँ त्यसरी त्यस्तो भयो भने त ऊ छिटो आउँछ नि त। हामी बरा क्षेत्रको तेर्सो बाटो नजिकै छौँ अब चाहिँ।
यस कोसीको चिसो उयो आउँदैछ अहिले, गर्मी गर्मी भएको बेला।
अब यहाँबाट उहाँहरू सराउँदै हुनुहुन्छ। ल बिस्तारै बिस्तारै बिस्तारै। कोही कोही मान्छे यति खुसी हुने मान्छे पनि दिदीको हातै अड्किएन फेरि माथि।
मेरो हात अड्केको होइन, त्यहाँ थामेको नि
ल है
बिर्सिन्छ हात पनि फेरि खोल्नु।
त्यही त।
रुख माथि पो लान सकिन्छ मैदान। हामीले नजिक काकाले त्यो फारममा काम गर्ने मान्छेले चाहिँ पठाउनु।
भनेपछि कति घन्टा भयो अध्यक्षज्यू
खोइ 5 घन्टा भयो जस्तो लाग्छ।
है? साह्रै पाइपले मागेको नि है तपाईँलाई चाहिँ तानेर
गरे जुत्ता चाहिँ चेन्ज गर्नुपर्छ होला तपाईँको र मेरो अलिक ठुलो रहेछ, नत्र त लडेको लडेको
साटौँ
अगाडि पछाडि तपाईँ अगाडि चाहिँ कन्ट्याक्ट गर्नुभयो नि पछाडि।
गर्छु।
तपाईँ पल्लोपट्टि जानु। एकछिन चढे
एकछिन एकछिन।
तपाईँ सक्नुहुन्छ, छोडिदिनु, डोरी उता फालिदिनु। ल ल ल ल ल, म त आउँछु, म त आउँछु,
तपाईँ जानु जानु।
म त आइहाल्छु नि डोरी सँगसँगै।
ओहो
यो त भिड के हो र?
कडा तपाईँ होइन।
लड्ने हो।
ए त माटो पनि कस्तो है, आस्ते आस्ते।
गुरुजी आस्ते
होइन होइन खिच्यो के भयो?
पढ्यो।
ए आमामा, तर जे होस् अलिकति यो अरू ठाउँभन्दा चाहिँ सहजै छ है बाटो। यो अरू ठाउँको हेरेर चाहिँ अत्यन्त राम्रो हो। आमामा अरूमा त न भित्ता समात्न पाइन्छ है। यहाँ तल अर्को टोली पनि रहेछ र फेरि गर्नु होला होइन। अध्यक्षज्यूलाई चाहिँ कस्तो लाग्यो मैदान कि भिर यो
नर्मल ठिकै छ यतिको।
है?
यो उकालो चाहिँ लानु परेको चाहिँ गाह्रो।
अब एकचोटि ल्याइयो नि होइन, कोकाबाट उकालो लग्यो नि।
आगो लु है साथी हो, गाउँले साथी हो, अगाडि बढ्नुहोस् है।
हामी चतरा नजिक नजिक निस्किसक्यौँ भन्ने ऊ त्यो पुलले देखाउँछ।
भनेर तानौँ न यार,
भनौँ न है, अगाडि बढोस्। मान्छे मार्नुहुन्छ है, हामी त छोडिदिने पछाडि
हामीले छोडिदिउँ भनेर अनि तपाईँहरूलाई सबै लान्छ त सोध्छु। दाजुले चाहिँ नखिचिरहनु है,
आज कतिपल्ट लानु?
भरे म भाइरल हुन्छु फेरि।
ए तपाईँ कडा मान्छे त रुखलाई छोड्नु कसरी त्यस्तो होइन? हाम्रो बहिनी कडा हो नि, उहाँ घरि घोडाले ढुङ्गा हानिदिनुहुन्छ, घरि भुइँमा भएको ढुङ्गै ढोग्नु खोज्नुहुन्छ।
अब नछोड्नु भनिरहनु भएको छ त अनि के गर्नु?
हामी पछाडिको एउटा मात्रै छ।
मिल्नु पर्यो हातहरू।
हो, जोगपाखरी नजिकैबाट तानेर ल्याएको यो पाइप अहिले लगभग लगभग हामी निकै तल आइसकेका छौँ। अब यो ए ल है ल, फेरि उकालो चढ्नु महा समस्या हो नि। हजुर, माथि भन्दै थियो, उता माथि खाना खाने ठाउँमा भनेको थिएन त्यो, यहाँ पारी माथि क्या। हजुर, ए अर्को टोली म निकै अगाडि आइसकेँ कि अध्यक्षज्यूको भन्दा दुई टोली अगाडि जाँदैछु हामी। गाह्रो छ दाजु होइन? कति गाह्रो गरी ल्याएको रहेछ पानी भने त होइन?
यो तपाईँ हामीले यसरी तपाईँहरूले दुःख गरेको भावी सन्तानलाई हुन्छ।
हजुर,
अब हाम्रो मेयरले यो कहिले यता यस्तो डुलेको थियो, गर्नुपर्ने होइन।
कहिले देखा थियो हजुर।
अनि साथीहरूले यस्तो दुःख गरेर पाइप साथीहरूले गरेको भनेर त डढाउनु काट्नु बरु पशुको बुद्धि आउँछ, मान्छेको बुद्धि आएन कहिले होइन।
है
यो त उहाँहरूको भावी सन्तानले पनि खान्छ त, उहाँले पिउनुहुन्छ।
मुनि हेऱ्यो भने के अरे त्यो दाइलाको भिरको पाखो कति लगेको थियो त्यो
हो। यतातिर चाहिँ निकै हल्ला खल्ला छ, तल अगाडि चाहिँ निकै धेरै हुनुहुँदो रहेछ।
कति दुःख गरेको
त्यो त अलिकति के नि भएको छैन।
म
भिरमा काटेर भिर काटेर
घरबाट जेठ असोजमा 12 खेत आइपुगेँ, 12 खेत।
हामी पनि 12 खेत त आइपुग्यो।
अनि म जाँदा चाहिँ त्यहाँ फेरि गाडी आफै हिँडेर जानुपर्छ।
11 नम्बर। 4 3 11 नम्बर।
यता निकै ठुलो टिम हुनुहुँदो रहेछ। अब कति तल हो?
पानी आउँदैछ खानु।
सूचना एकचोटि फेरि भन्नुहोस् न ल।
पाइपभित्र पानी आउँदैछ खानु।
है रमाइलो।
पुग्यो अरे काका, पुग्यो?
बोले त बोलेको भए मर्नु।
पुगेन होला, बिचमा अड्क्यो होला क्या।
ऊ के भन्दैछ?
के भन्यो? आयो आयो।
अब यहाँबाट यो टोली अगाडि बढ्दैछ। थामेर छोड्नु भनेपछि कस्तो होला होइन?
थामेपछि कसरी छोडिन्छ?
त्यो पुरै मिलेन।
हजुर, तपाईँ कहाँबाट आउनुभयो?
हजुर, म धरान 11।
11बाट।
हजुर।
श्रमदानमा पहिला नै आउनुभएको थियो?
एकताल आएको थिएँ, दुई ताल बुढियाले पठाएँ, म ढाड खुस्किएर।
अब चाहिँ
अब यो आज
यस्तो बिहाल छ है, यति सङ्घर्ष गरिरहेछौँ होइन।
अब यो बाटो गइँदैन, साथीहरूको बाइकमा आएको।
हजुर, अब के गर्नु?
साथीहरू चाहिँ अलिक तन्दुरुस्ती छ, यता जान्छ, म चाहिँ यता यतै हो। अब
उता नजानु, उता तपाईँहरू उतातिर जानु, भित्रतिर आउनु न, त्यसले उछिटाउँछ कि पाइपले चाहिँ। अब यो बाङ्गो भएको छ है, तपाईँ दिदी मासतिर भित्रतिर आउनुहोस्।
आउनु भित्र।
ए यता दिदी, यता एकछिन एकछिन, तपाईँ भित्रतिर आउनुहोस्।
उहाँ फेरि
यसले फिटकले हानेर तल उर्सिदिन्छ नि फेरि है, यसरी गर्ने हो।
माथिल्लोपट्टिबाट तान्नु।
फेरि उहाँ दिदी फेरि तल्लोपट्टि जानुभयो, ए त्यहाँ उ रहेछ नि त।
झन् देखायो भने झन् गाह्रो पर्छ, अलिकति म्यानेजमेन्ट गर्दै हिँड्नुपर्छ नि, के गर्नु हौ बाटो यताउता म्यानेजमेन्ट गर्दै हिँड्नुपर्छ।
है।
कहाँ त्यो यतापट्टि मात्रै भनेर हुँदैन।
सब जानु अनि म झर्छु।
पखरामा हिँड्नुपर्छ।
हो,
ल त
अगाडिको पनि जाम रहेछ नि त।
जामै। ल ल ल।
ए उहाँ तल लान्छ नि।
कति तपाईँलाई थाहा छ कति टाढा?
किन अप्ठ्यारो छ बाटो? कस्तो बाटो छ?
कहाँबाट आउनुभयो?
हामी धरान 16बाट।
16बाट। कस्तो ठाउँबाट लगेको छ पानी?
यस्तो बिजोग रहेछ नि, अप्ठ्यारो।
है?
डेन्जर अप्ठ्यारो छ।
तर
हामीले पानी आएन भन्ने धिक्कार छ।
है?
ठुलो गुण लाउनु भयो, यस्तोबाट पानी लगाएर हामीलाई पानीको सुविधा छ अहिले।
है?
जतिवटा मेयर आए पनि हामीलाई पानी खुवाउनु सकेन।
हजुर।
अहिले चाहिँ हामीलाई धेरै सुविधा छ।
है?
मेन कुरो पानी थियो हाम्रो समस्या।
ठाउँको मान्छेहरू
हर्क साङपाङ बिहानभरि पानी खोज्नु जानु पर्थ्यो।
भनेपछि
भनेपछि अहिले त कति सुविधा छ।
है? हस्।
बिहान छ पानी खानु पाएको छ, लुगा धुनु पाएको छ, पानी खोज्नु जानु परेको छैन।
दुःख पनि गरिन्छ नि त।
गरिरहेको छ। अनि श्रमदान तिनचोटि भयो म।
ए ल हस् हस्। यस्तो छ है, धेरै अड्क्यो क्या पछाडि?
ल पाइप ल्याउनुहोस्।
अध्यक्षलाई
भन्नु न।
झर्नुहोस् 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 बिस्तारै।
अड्क्यो क्या तपाईँहरूले गर्दा हो क्या अड्क्यो। लु झर्नुहोस् त
हामीले गर्दा होइन, पाइपले गर्दा चाहिँ।
ल ल ल, यस्तो ठाउँमा हामी गरिरहेका छौँ।
अगाडि बढाइ पाइप बढाउनुहोस् न, के भयो? सजिलो ठाउँमा लगेर डोरी मिलाउनुहोस्। ल ल ल, तपाईँहरू त्यो पाइप हो?
हो होइन, उहाँहरू त यो
पानी बोक्ने। ए तपाईँहरू पानी बोक्ने हो भने साइड लागेर बस्नु पर्छ नि त। यो पाइपलाई प्राथमिकता हो क्या। ल ल ल, ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्।
यस्तो भिडमा
ल पाइप अगाडि बढाउनुहोस्, पाइप बढाउनु अगाडि।
हामी बल्ल यो उताबाट आएको पाइप लाइनमा आइपुगेका छौँ दर्शक महानुभाव। हामी अब यहाँबाट चाहिँ हेर्नुहोस् है, लगभग हामी यो कोशी पुल देखिने ठाउँमा आइपुगेका छौँ र यता अब यो टोली यता तेर्सो लाँदैछौँ हामी यो भिडमा। कतिले यहाँ पाइप छोडिरहनु भएको छ। ल यस्तो भिडमा र एउटा टोली पर जङ्गलमा कराइरहेको छ भने यो डबल माथिबाट झराएको यता पारी पुर्याएर पर पुर्याइसकेको छन् है। यहाँ डबल पाइप देखेको छ र यहाँ जहाँ सिङ्गल छ यो पाइप त्यहाँ छोड्ने हो कि एउटा चाहिँ। अब
जोड्दै जोड्दै लाने हो।
हो।
तर अब
सिङ्गल यही हो, त्यहीँ छोड्नु नि, तपाईँहरू निस्किनु। अब हाम्रो फेरि
है कस्तो ठाउँबाट लगाएको छ पानी है? है भनेपछि यति दुःख गरेर रुइँदैन त?
है।
छ र यस्तो बिजोग, यस्तो दुःख गरेर लानु छ नि।
है।
पानी खानु
पाइपले फाल्छ, यता यता बस्नु नि।
तिनवटा छ यहाँ।
बिस्तारो बिस्तारो बिस्तारो।
तिनवटा पाइप भएपछि अब यो डबल मात्रै बनाउनु पर्ने छ। त्यो तान्नुहोस् है, तान्नु उता उता उहाँको डोरी। एकछिन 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 एकछिन, तान्नु न, तान्नु तपाईँ चाहिँ। एकछिन नफेल्नु, एकछिन नफेल्नु है, एकछिन उहाँको डोरी तान्नु पर्ने छ। एकछिन है, ल ल, अब तान्नुहोस्।
रितेलाई कहाँ खोल्न जानु अब? मरे म त त्यो पानी बोक्नेहरू पनि आएका थिए सँगसँगै छैन।
एकछिन है, उहाँलाई भित्तातिर जानुहोस्, भित्ता दाइ, तपाईँ पनि भित्तामा जानुहोस् है। तपाईँ जानु न दिदी मासतिर। त्यो डोरी गयो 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 गयो, अर्को अर्को फेरि आउँदैछ है, तान्नु।
कोही लिडरहरूले केही भन्नुहुन्न को?
फेरि तपाईँ उतैतिर जानुहोस्, फेरि अर्को आयो।
अब त हामी यतै जाने अब।
हो, एकछिन एकछिन एकछिन, उहाँ चिप्लिनु भयो।
जाउँ है यताबाट दुःख सुख गरेर। रितेलाई कहाँ खोज्न जानु न, फोन लाग्छ।
तपाईँहरू कुन पाइपको?
यसरी नै यो माथि चढ्ने।
ल ल, बिस्तारो बिस्तारो। श्रमदान गर्न आउनुभएका उहाँहरू यसरी अप्ठ्यारो मोल्दै र हेर्नुहोस् न।
यताबाट बाटो छ कि छैन कि उतो पाइपै पाइप जाने हो नि त।
अप्ठ्यारो बाटो त सिद्धो भनेको थियो, सिद्धेको रहेन
हो, यो पाइपै पाइप त फेरि
झन्डै। जसमा यो चाहिँ अत्यन्त जोखिम त के भनेर महाजोखिम तरिकाले चाहिँ यसरी पाइप तान्दै श्रमदाताहरू। यो यहाँ एकजना उहाँ जाँदै हुनुहुन्छ है उता, एकछिन पक्नुहोस् है,
यहाँ गाह्रो छ है बाटो।
एकछिन है, एकछिन पछाडि नठेल्नु भयो एकछिन।
छोडिदिनु नि, उहाँ हिँड्ने मान्छेहरू हो, तपाईँहरू जानुहोस् न छोरा।
अँ त्यसरी।
बढायो, चल्यो, बढायो, ल सँगै बस्नु दाइहरू। बढायो, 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 बढायो।
हो।
तपाईँ अगाडि भइहाल्नु। ल जानु,
ए
एकछिन एकछिन, एकछिन है, एकछिन। दाइ तपाईँ यसो गर्नु नि, अगाडि गएर चलाउनु नि, त्यो अर्को सेकेन्ड डोरी चाहिँ तान्नुहोस्। तपाईँ यो डोरी तान्नु, यो डोरी, यो उता गएर। एकछिन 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 एकछिन, रोप निकाल्नु। ल ल, उताल्नु उताल्नु।
ए दिदी, तपाईँ दिदी मासतिरपट्टि जानुहोस्, मासतिर।
तपाईँ जानु उता।
ए एकछिन एकछिन एकछिन, उहाँले जान दिनु त।
एकछिन है, चल्यो एकछिन। ल ल, बढायो बढायो बढायो, बढाउनुहोस्, पाइप बढाउनुहोस्। के हुँदैन, के हुँदैन, तपाईँ तान्नु।
ब्याक अरे ब्याक।
ल ल ल ल, तानो तानो तानो, उता जाउँ। ल तान्यो, होइन, तान्यो, बढा बढा, सरासर बढाउनुहोस् है त, बिस्तारै होसियारपूर्वक।
यसो गर्दै दुईवटा बनाउँदै लानुपर्ने छ है।
ल ल, पाइप ल्यायो, पाइप ल्यायो, लु बढाउनुहोस् है त बिस्तारै नरोकै।
लगभग लगभग यहाँ हामी चावाचाको पारिपट्टिको भित्तामा छौँ। पारी जङ्गलले भरिएको छ, धेरैजना कराइरहनु भएको छ।
बढायो पाइप।
यति धेरै चाहिँ श्रमदाताहरू यहाँ आउनु भएको छ। उहाँहरूको यो खटाइ, उहाँहरूको यो हेर्नुहोस् त यस्तो छ अवस्था। अब हाम्रो धरान 4 का वडा अध्यक्ष धनबहादुर राईको टिम यहाँ आइपुग्दैछ। यहाँले देखिरहनु भएको छ, यहाँ चाहिँ अत्यन्त बिस्तारो बिस्तारो।
बिस्तारै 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 भन्नु। एकछिन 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 है,
अब डोरी मिलाम, डोरीहरू मिलाम।
अब डोरी मिलाएर एकजना भित्र छिर्नु पर्यो पल्लोपट्टि।
तपाईँहरूको पछाडि डोरी सबैको मिलाउनुहोस् त।
नमिलाउ, अब नमिलाउ।
होइन
हुन्छ तान्नु
यहाँ अगाडि त म त मेरो एकचोटि
एकछिन एकछिन
हेर्नु न कहाँ पुऱ्याउनु पर्यो। अघि बरु उताबाट उता ठाडो झारेको ठ्याक्कै भेटेको थियो। उतो यता के घुमाइरहनु, बुद्धि पुगेन क्या हाम्रो।
त्यो डोरी छोटो भयो उता। अध्यक्ष तपाईँ उता जानु, उता उता छिर्नुहोस् छिर्नुहोस् तपाईँ।
बढायो।
अरे यहाँ त लिक भएछ त हौ, के भयो?
एयर लिक गरेको, एयर लिक।
कुन चाहिँले उयो खुकुरीले घोचेछ क्या अवस्था होला?
एयर लिक गरेको है।
हजुर, ए लिक गरेकै हो?
हजुर।
बहिनी सन्चै छौ नि? यसले हान्छ है फेरि।
झन्डै गयो।
जानुहुन्छ है बिस्तारै।
भइ लाग्छ हेर्नु पत्रकार भाइ।
अँ
ए यहाँ भिरै छ कि हौ जाँच। ओहो यार, हामी कहाँ पुऱ्याउनु पर्ने फेरि?
खोलामा खोलामा।
खोलामै पुऱ्याउनु पर्ने?
हजुर पर।
किनै किनै
फेरि यहाँबाट ओह्रालो यस्तो छ। बल्ल हामी यहाँ आइपुग्यौँ र अब यो टिम यहाँबाट फर्कँदैछ र अर्को टिमले चाहिँ त्यहाँसम्म लाने गरी काम अगाडि बढ्छ। सखुवा खोलाबाट मर्दन दाई पनि आइपुग्नु भएछ। मर्दन दाई डर पर्यो दाजु। दर्शक महानुभाव, यसरी हामी यहाँसम्म आयौँ र यो जुन चाहिँ डबल डबल पाइप बनाउनु पर्ने र पर अब यो सकिन लागेको छ र ठ्याक्कै पारिपट्टि चावाचा र यतातिर चाहिँ हामी यो भित्तामा छौँ र यहाँबाट अब हामी फर्किँदैछौँ र हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हस् त नमस्कार, जय धरान।